साथीहरू नमस्कार, म ऋषि सापकोटा। आज मैले तपाईहरुको लागि सर्ट नोट लिएर आएको छु। धेरै बुक पढ्दा कस्तो हुन्छ भने धेरै जिगज्याग हुन्छ कि धेरै मात्रामा लेखिएको हुन्छ, तर सर्ट नोट भनेको एकदम इम्पोर्टेन्ट हुन्छ। यदि नोट चाहिन्छ भने कमेन्ट गर्नुहोला, म तपाईलाई त्यो पनि उपलब्ध गराउन चाहन्छु, सक्छु पनि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आजको यस सेसनमा तपाईलाई स्वागत गर्न चाहन्छु। आज धेरै महत्त्वपूर्ण र एकदम सर्टकट नोटहरू लिएर आएको छु। कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ आफ्नो जिल्ला कमेन्ट गर्नुहोला। हाम्रो भिडियो तपाईलाई कस्तो लागिरहेको छ, जस्तो लागिरहेको छ त्यस्तै कमेन्ट गर्नुहोला। हामीले केही दिनपछि कक्षा सञ्चालन गर्ने छौँ एकदमै सहज तरिकाले। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 शिक्षाको संरचना कस्तो छ त? शिक्षाको संरचना भन्यो भने तपाईलाई यहाँ सोध्न सक्ने धेरै क्वेसनहरू छन्। शिक्षाको संरचना 8+4, 8+4 शिक्षाको संरचना, त्यसमा एक लेखेको छ नि, यो भनेको एक वर्ष बाल शिक्षा हो, बाल शिक्षा हो, त्यो सम्झिनु होला। अब राष्ट्रिय पाठ्यक्रम 2076, राष्ट्रिय पाठ्यक्रम 2076 सिकारुको उमेर, सिकाइ क्षमता स्तर तथा बाल मनोविज्ञान समेतलाई आधार मानी विद्यालय शिक्षाको तहगत र कक्षागत संरचना हुनेछ। एक वर्ष अवधिको प्रारम्भिक बाल शिक्षा हुनेछ भनेको यो शिशु कक्षा हुन्छ। शिशु कक्षा कति? एक वर्ष है, एक वर्ष शिशु कक्षा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1 देखि 8 सम्म आधारभूत तह हुन्छ, 1 देखि 8 सम्म आधारभूत तह हुन्छ भने कक्षा 9 देखि 12 सम्म माध्यमिक। अब तपाईँलाई प्रश्न सोध्न सक्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कति कक्षादेखि कति कक्षासम्म हुन्छ भन्यो भने कति लगाउने? कक्षा 9 देखि 12 सम्म माध्यमिक शिक्षा भन्ने कुरा आफूले जान्नु पर्यो, होइन र? हो नि त। अर्को कुरा छ, अर्को प्रश्न सोध्न सक्छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार शिक्षाको संरचना कस्तो हुन्छ भनेर सोध्यो भने के लेख्नुहुन्छ? शिक्षाको संरचना कस्तो हुन्छ भन्यो भने 1+8+4 यो हुनसक्छ। यदि 1 नभएको खण्डमा चाहिँ 8+4 भनेर लगाउने पनि अप्सन हुनसक्छ है त। अब एकदम इम्पोर्टेन्ट प्रश्न के छ भन्दा, माध्यमिक शिक्षाको प्रकार तीन प्रकारको छ। एउटा साधारण भनेको हामीले कक्षा 9-10 मा पढ्छौँ नि त, त्यो साधारण भयो हैन। एउटा परम्परागत जस्तो गुठीहरूमा पढ्ने कुराहरू, गुठीहरूमा पढ्ने कुरा भयो हैन। अर्को चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षा, प्राविधिक तथा व्यावसायिक शिक्षा, तीन प्रकारको शिक्षा हुन्छन्। त्यो के के हुन् भनेर प्रश्न सोध्छ। कस्तो सोध्न सक्छ भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाको प्रकार कुन कुन हो भनेर सोध्न सक्छ। एउटा साधारण, एउटा परम्परागत, एउटा प्राविधिक तथा व्यावसायिक। यो भयो भने यसलाई टिक लगाउने। ल अर्को छ पाठ्यक्रम संरचना, पूर्णाङ्क र पाठ्यभार नहुने। यसमा चाहिँ पूर्णाङ्क पनि नहुने, पाठ्यभार पनि नहुने, पूर्णाङ्क पनि नहुने, पाठ्यभार पनि नहुने, पाठ्यभार पनि नहुने। यसमा के हुन्छ भने पाठ्य घन्टा हुन्छ, पाठ्य घन्टा हुन्छ, पाठ्यभार हुँदैन, पाठ्य घन्टा हुन्छ। अर्को कार्य घन्टा हुन्छ, कार्य घन्टा हुन्छ है, पाठ्य घन्टा र कार्य घन्टा हुन्छ यसमा है, यसमा। तर पाठ्यभार चाहिँ हुँदैन। पाठ्यभार पहिला हुन्थ्यो, अब नेपालीको पाठ्यभार कति भन्दा 8 भन्ने पढ्नुभयो होला तपाईँले। नेपालीको पाठ्यभार कति हुन्छ भन्दा 8 भन्ने थियो पहिला, तर अहिले छैन। अहिले के छ? पाठ्य घन्टा छ। पाठ्य देखिसक्यो, तल्लोमा देखिसकेको छ। पाठ्य घन्टा र कार्य घन्टाको व्यवस्था यहाँ लेखिसकेको रहेछ है। पाठ्य घन्टा र कार्य घन्टाको व्यवस्था यहाँ लेखिसकेको रहेछ। ल हेर्नु, अर्को छ 32 घन्टाको समय बराबर 1 पाठ्य घन्टा, अर्थात् 1 घन्टा बराबर 32 कार्य घन्टा। 1 घन्टा 1 पाठ्य घन्टा, 1 पाठ्य घन्टा बराबर काम गर्ने 32, पाठ्य घन्टा बराबर कार्य भनेको काम गर्ने घन्टा है, 32 घन्टा। पाठ्य घन्टा बराबर 1 पाठ्य घन्टा बराबर 32 हुन्छ भने अब 26 पाठ्य घन्टा बराबर कति हुन्छ? 26 इन्टु 32 गुणन गर्ने है।
32। यो यस्तो पनि सोध्न सक्छ सोध्न त। अर्को छ 1 देखि 3 सम्म, 1 देखि 3 सम्म वार्षिक 26 घन्टा, 26 पाठ्य घन्टा, 26 कार्य घन्टा धेरै हुन्छ है, कार्य काम धेरै हुन्छ कि न, कार्य घन्टा धेरै हुन्छ, कार्य घन्टा धेरै हुन्छ, कार्य घन्टा टोटल कति हुने भयो ल हेर्नुहोस्, 26 इन्टु 32, 6 दुना 26 इन्टु 32, 6 दुना 12 को 2 हात लाभ 1, 2 दुना 4 5, अनि 6 त्यहाँ 18 को 8 हात लाभ 1 7। अब यसलाई जोड्नु त 2 8मा 5 13 को 3 भएन है त। कक्षा 1 देखि वार्षिक 26 घन्टा, 32 इन्टु 32 गर्नु त यसको कक्षा 4 को है त। 2 दुना 4, 2 तिया 6, 3 दुना 6, 3 तिया 9, जोड्नु त 4 को 4, 6 6 12 को 2 हात लाभ 1 10, 1024। 1024 कति हुँदो रहेछ कार्य घन्टा? 1024 कति हुँदो कार्य घन्टा? कार्य घन्टा धेरै, पाठ्य घन्टा थोरै है। पाठ्य घन्टा थोरै, कार्य घन्टा धेरै। हामीले त काम जस्तै बा आमाहरूलाई के भन्छौँ, 2 घन्टा काम गरेपछि के अरे काम गरेपछि 6 घन्टाभन्दा कार्य घन्टा धेरै भयो होइन, 2 घन्टाको मेलोलाई 5 घन्टा ल कार्य घन्टा धेरै भयो भनेर भन्छौँ नि त। त्यही भएर कार्य घन्टा धेरै हुन्छ है त, कार्य घन्टा धेरै हुन्छ, कार्य घन्टा धेरै। कार्य घन्टा निकाल्नको लागि 32ले गुणन गर्ने। अब 26लाई 32ले गुणन, यो 1 देखि 3 सम्म चाहिँ विषयगत र वस्तुगत गरेर दुई प्रकारमा विभाजन गरेको छ कि विषयगत सक्षमता गरेर दुई प्रकारमा विभाजन गरेको छ। यसलाई 32ले गुणन गर्ने है, 32ले गुणन गर्ने। अर्को छ कक्षा 4 देखि 10 सम्म वार्षिक 32 पाठ्य घन्टा। अब यसलाई कसरी सम्झिने भन्दा यो 32 कसरी भएको हो भन्दा जस्तो कि नेपालीको कति 5, अङ्ग्रेजी 5, विज्ञान 5, नेपाली गणित 5, अर्को स्वास्थ्य 3, सामाजिक 4, 5 10 15 20, 20, 20मा 7, 5 10 15 20, 20मा 4 24, 24, 25 26 27, यो 27 घन्टा त्यसरी भएको है। अनि अझ एउटा विषय हुन्छ कि एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा विषय हो है। अझ एउटा विषयको 5 जोड्नुहोस्, 26 27 28 29 31 32, 32वटा हुनुपर्छ कि है, 5वटा विषय। अब कक्षा 11 देखि 12 सम्म वार्षिक 27 देखि 32 घन्टासम्म है। अब नि वार्षिक पठन पाठन हुने दिन चाहिँ 105, विद्यालय खोल्ने दिन, विद्यालय खोल्ने दिन भनौँ भने 120, 20 विद्यालय खोल्ने 220, विद्यालय खोल्ने दिन भनौँ भने 220, 2 है 220, विद्यालय खोल्ने दिन 220, तर पठन पाठन हुने दिन 105 है। अर्को छ कक्षा 1 र 3 मा एकीकृत पाठ्यक्रम। कक्षा 1 र 3 मा एकीकृत पाठ्यक्रम लागू। एकीकृत पाठ्यक्रम भनेको नेपालीको अङ्ग्रेजीसँग मिल्ने, अङ्ग्रेजीको विज्ञानसँग मिल्ने, यसलाई चाहिँ एकीकृत पाठ्यक्रम भन्छ है। एकीकृत पाठ्यक्रम भन्छ, यसलाई चाहिँ एकीकृत पाठ्यक्रम भन्छ। सामान्यतया 1 घन्टाको पिरियड एक दिनमा मात्रै हो है, 1 घन्टाको पिरियड 1 घन्टा, एउटा विषयलाई 1 घन्टा एक दिनमा है, एक दिनमा एउटा विषयलाई 1 घन्टा पढाउनु पर्छ, एउटा विषयलाई 1 घन्टा पढाउनु पर्छ। ल हेर्नुहोस्, एकदम इम्पोर्टेन्ट कुरा है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृति मिति कहिले हो भनेर सोध्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्वीकृति कहिले भयो भनेर सोध्छ। यसलाई सम्झिने अहिले कसरी, 20 76 20 76 20, यता नि 20 यता नि 20, 5 6 7 है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 5 6 7 राष्ट्रिय पाठ्यक्रम सुरुमा नि 20 अन्तिममा नि 20, अन्तिममा नि 20 सुरुमा नि 20 अनि बिचमाबाट यता छेउबाट 5 6 7। कति मिति सम्झिन सक्नुभयो कि सक्नु भएन? ल भन्नुहोस् त, एकदमै सजिलो छ नि त होइन र? ल अर्को छ विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा। विद्यालय शिक्षा भनेको 12सम्म है। विद्यालय शिक्षा भन्यो भने 12सम्म, 12सम्म, 12सम्म राष्ट्रिय उद्देश्य कतिवटा? ए 12सम्म, 12वटै हुने भयो है। विद्यालयको शिक्षाको तह भनेको आधारभूत र माध्यमिक तह गरेर दुई प्रकारको छन्। आधारभूत भन्यो भने 1 8, माध्यमिक भन्यो भने कति? 9 देखि 12 है। अनि यो मैले पढिसकेको छु। माध्यमिक शिक्षाको प्रकार तीन प्रकारका छ, एउटा साधारण, एउटा परम्परागत, एउटा चाहिँ प्राविधिक तथा व्यावसायिक, प्राविधिक तथा व्यावसायिक है। है साधारण, प्राविधिक र व्यावसायिक तीन प्रकारको। माध्यमिक शिक्षा भनेको 9 देखि 12 है फेरि है, त्यो सम्झिनु होला। अर्को छ प्रारम्भिक बाल शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा भनेको छ। यो 4 वर्ष पुरा तपाईँले बच्चा जन्माउनु भयो, ल सपोज बिहा गरेर बच्चा जन्माउनु भयो भने त्यो 4 वर्ष पुरा हुँदा बित्तिकै त्यसलाई 1 वर्षको लागि के शिक्षा दिन्छ? बाल विकास शिक्षा, बाल विकास शिक्षा दिन्छ, बाल विकास शिक्षा दिइन्छ। कति वर्षको लागि? ए बाल शिक्षा भन्छौँ नि त्यही है। बाल शिक्षा कति वर्ष पुरा भएपछि दिन पर्यो? कति वर्ष पुरा भएपछि दिन पर्यो? 4 वर्ष पुरा भयो भने टक्क हालिदिहाल्ने है। 3को लास्ट लास्टतिर हालिदिनु त हुन्छ, ट्याक्क 4 पुरा हुँदा छोरो खतरा ट्यालेन्ट गराउनु पर्छ नि त होइन। त्यही भएर प्रारम्भिक बाल शिक्षा भनेको 4 वर्ष पुरा भएको बच्चालाई दिन पर्यो। कति वर्ष दिइन्छ? 1 वर्ष है। त्यसै 5 गयो भने 5 वर्ष भयो भने एक कक्षामा चढाइहाल्ने, ड्याङ कि ड्याङ ड्याङ कि ड्याङ है। अब आधारभूत शिक्षाको तह, आधारभूत तह पनि 3 प्रकारमा विभाजन गरेको छ, 1 र 3, 4 र 5, 6 र 8। 1 र 3, 4 र 5, 6 र 8। आधारभूत तह कति भागमा विभाजन गरेको छ? 3 भागमा विभाजन गरेको, 1 र 3, 4 र 5, 6 र 8। अनि माध्यमिक तह 2 प्रकारमा, 9 र 10, 11 र 12। यो त सम्झिनुहुन्छ, 2 2 को फरक छ, 1 3 4 5 6 8 होइन, यो सम्झिहालिन्छ, खासै अप्ठ्यारो छैन। अब सक्षमताहरू है त, सक्षमताहरू है त, सक्षमताहरू म फरक तरिकाले सिकाइदिन्छु। सक्षमताहरू, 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 सक्षमताहरू है। यता कक्षा लेखिदिन्छु, कक्षा, कक्षा 1, कक्षा सक्षमताहरू है। सक्षमताहरू प्रारम्भिक बाल शिक्षा, बाल शिक्षाको 6वटा। बाल शिक्षा भनेको कति वर्ष? 4 वर्षको लागि। 4 वर्ष भनेको बाल शिक्षा भनेको कखरा हो कि शिशु, शिशुको कति हुने भएछ? सक्षमता, सक्षमता यता कक्षा, कक्षा, सक्षमता र कक्षा, कक्षा शिशु 0 भनेको शिशु है, 0 कति? 6वटा। कति? 6वटा। आधारभूत भनेको 1 8, 1 8 को कति? 1 8 को कति? 1 8 को कति? 12वटा है। 1 8 को 12वटा। माध्यमिक तह भनेको 9 देखि 12, 9 देखि 12 है, 9 देखि 12, 9 देखि 12, 9 देखि 12। अब फरक हेर्ने, 9 देखि 12 भनेको 3 को फरक छ। अब फेरि यसमा 3 को फरक 15 गराउने। अब तपाईँहरूलाई क्वेसन आउन सक्छ, माध्यमिक शिक्षा 9 देखि 12 को सक्षमता कति छ भनेर सोध्यो भने ए 9 देखि 12 3 को फरक, 3 को फरक, 12 देखि 15 3 को फरक, 3 को फरक, 3 को फरक हैन। अब 3 को फरक, अब 3 को फरक। बाल शिक्षाको कतिवटा? 6वटा छन्। 6वटा कसरी सम्झिने भन्दा बाल शिक्षा भनेको 4मा पढ्दा जाने हो, त्यसमा 2 जोड्ने, प्लस 2 प्लस 2 प्लस 2, 6वटा। बाल शिक्षाको कतिवटा सक्षमता छन् भन्दा 6वटा, 6वटा। 4 वर्षको त्यसमा 2 वर्ष थप्दै जस्तै 6 वर्ष बनाउने के, 6 सम्झिने के। बाल कोही कोही त 6 वर्षमा जान्छ नि त बाल शिक्षा, त्यही भएर त्यसलाई सम्झिने। 6 बनाउने, बाल शिक्षाको सक्षमता 6वटा। आधारभूत तह भनेको 1 8, यसलाई त सम्झिनै पर्छ। 1 8 को 12वटा। यसलाई कसरी सम्झाउने भन्दा 1 8 भनेको 1 देखि 8सम्म 12वटा सक्षमताहरू छन्, कक्षा 8सम्मको 12वटा सक्षमताहरू छन्। अब यसलाई 8मा 4 12 हो किन, 8मा 4, यो 4 पहिले घटाइयो होइन, बाल शिक्षा नि जोड दिने के, 1 र 8 आधारभूतको लागि बाल शिक्षा नि जोड दिने, 1 र 8लाई बाल शिक्षा नि जोड दिने भनेको 12 भयो, 12 गयो भएन, 8मा 4 12 है। बाल शिक्षा भनौँ भने बाल शिक्षाको सक्षमता भनौँ भने 6 होइन, 6। अनि त्यसपछि आधारभूत तहको सक्षमता 1 8 को सक्षमता भनौँ भने बाल शिक्षा नि जोडिदिएर कति बनाउने, आधारभूत तह 8सम्म हो, बाल शिक्षा जोड्यौँ 4 वर्षको उमेर जोड्यौँ भने 12। अर्को छ, अर्को माध्यमिक तह, माध्यमिक तह भनेको 9 देखि 12 हो, 9 देखिको 12, 9 देखि 12 कति फरक छ, 3 फरक छ, यता पनि 3 फरक थप्नु, यता पनि 3 थप्नु भनेको 15 भयो। अनि माध्यमिक शिक्षाको सक्षमता भनौँ भने 15 लेख्न सक्नुभयो कि नै, सक्नुभयो भने आइडिया लगाउनु है त। अर्को छ है वार्षिक समय, वार्षिक समय है त। आधारभूत तहको लागि 576, यसलाई कसरी सम्झिने भन्दा 5 6 बिचमा 7, 5 6 बिचमा 7, बिचमा 7 है, बिचमा 7। प्रारम्भिक बाल शिक्षा, बाल शिक्षा भनेको 5 4 क्लास हो किन, 4 क्लास 4 वर्षको हो किन, 4 वर्षको नि शिशु कक्षा 4 वर्षको शिशु कक्षा बाल शिक्षा भनेको सम्झिने, शिशु कक्षा 4 वर्षको हो, 4 पछि कति हुन्छ 5 अनि 6 अनि बिचमा चाहिँ 7। यो चाहिँ के हो, वार्षिक समय हैन, वार्षिक कार्यघण्टा सम्झिनुहुन्छ, वार्षिक कार्यघण्टा है। वार्षिक कार्यघण्टा प्रारम्भिक बाल शिक्षाको वार्षिक कार्यघण्टा कति छ भन्यो भने 5 अनि 6 अनि बिचमा 7, बिचमा 7। बच्चाहरू त बिचमा बस्नुपर्छ नि त हैन, बिचमा 7 है, बिचमा 7 सम्झिनु। अब अर्को छ आधारभूत तह 1 र 3, 1 र 3 को सक्षमताहरू कति छन् भनौँ भने 1 र 3 को सक्षमता भने 1 र 3 को सक्षमता भनेर सोध्न पनि सक्छ। 1 र 3 को सक्षमता भनेको 7 छ है, 1 र 3 को सक्षमता भनेको 7, 1 र 3 को सक्षमता 7, 4 र सक्षमता है, यसमा लेखिदिएको हुन्छ, म लेख्दैछु सक्षमता। 1 र 3 को सक्षमता 7, 4 र 5 को सक्षमता 8, डबल डबल छ के, अनि डबल प्लस 1, डबल प्लस 1, 3 को डबल कति 6 प्लस 1 7 भयो, कि डबल कि प्लस 1 है। अनि 6 र 8 को सक्षमता कति हो, 6 र 8 को सक्षमता ल भन्नु, 6 दुना 12 प्लस 1 13, सम्झिने हो कि होइन। 9 देखि 10 को 9 10 11, 9 10 11, 9 10 11, 9 10 11 लगातार आएको होइन, 9 10। माध्यमिक तह 9 10 को सक्षमता कति छन् भन्यो भने 11, 6 र 8 को सक्षमता कति छन् भन्दा 6 दुना 12, 12 प्लस 1 13। अर्को आधारभूत तह 4 र 5 को सक्षमता कति छन् भन्यो 4 दुना 8, कि 8 होइन, कि डबल कि प्लस 1 है। सुरुमा प्लस 1, त्यसपछि डबल, त्यसपछि प्लस 1, त्यसपछि plus 1, plus 1, double plus 1, double plus 1, double plus 1 है। सुरुमा के अरे डबल प्लस 1, सुरुमा डबल प्लस 1। सक्षमता है, सक्षमताको हिसाब गर्दैछौँ हामीले, कार्यघण्टा पछि गरौँला। सक्षमता आधारभूत तह 1 3 को सक्षमता कति छन् भन्दा 7, 3 को डबल 6 प्लस 1 7 है, 3 को डबल 6 प्लस 1 7 प्लस 1 7 सक्षमता। 4 को इन्टु 2, 4 दुना 8, 8, 4 र 5 को सक्षमता कति 8 इन्टु 2 है, इन्टु 2। अनि त्यस 6 र 8 को 13वटा सक्षमता। कसरी सम्झिने, 6 दुना 12 प्लस 1 13। अब 9 र 10 को सक्षमता भनौँ भने कति, 9 10 11, 9 10 11, 9 10 11, 9 र 10 को सक्षमता कति छन् 11वटा। यसरी सम्झिने है त। अब हामी कार्यघण्टा है त, कार्यघण्टा, घन्टालाई कार्यघण्टा पनि भन्छ, कार्यघण्टा, घन्टालाई कार्यघण्टा पनि भन्छ है त। प्रारम्भिक बाल शिक्षाको 4 वर्ष हो, त्यसलाई 1 वर्ष थप्पो 5 वर्ष, 5 6 बिचमा 7, 5 6 बिचमा 7 है। आधारभूत तह 1 3 को, 1 3 भनेको 832, 832, 832, 1 3 को 832। कसरी भन्दा यसको कार्यघण्टा, कार्यघण्टा भन्दा पाठ्यघण्टा, पाठ्यघण्टा सानो हुन्छ, कार्यघण्टा धेरै हुन्छ भन्ने मैले सिकाइदिन्छु होइन।
पाठ्य घन्टा, पाठ्य घन्टा है, पाठ्य घन्टा, पाठ्य घन्टा, पाठ्य घन्टा है त, पाठ्य घन्टा। अब पाठ्य घन्टाको हेरौँ है त, 1 र 3 को, 1 र 3 को पाठ्य घन्टा कति छ होला? पाठ्य घन्टा भनेको 26, 26 इन्टु 32 गर्नु त, 26 इन्टु 32 गर्नु त, 26 इन्टु 32 गर्नु त ल, 26 इन्टु 32। अनि 4 र 5 को पाठ्य घन्टा, 4 र 5 को पाठ्य घन्टा, यो पाठ्य घन्टा 4 र 5 को पाठ्य घन्टा कति हो ल भन्नु? 32, 32 इन्टु 32 गर्नु, 32 इन्टु 32 इन्टु 32 गर्नु, 32, यो 1000 आउँछ। ठ्याक्कै 32ले गुणन गर्ने, अनि 1024 आउँछ। फेरि आधारभूत अरू सबैको 32ले गुणन गर्ने, यति 8को 26ले गुणन गर्ने है। 26ले गुणन गर्दा हुन्छ नि है, गर्नु त 6 दुना 12को 2 हात ला हो 1 5 6 3 18को 8, 832 हुँदो रहेछ है। यसरी है। अब माध्यमिक त यसमा चाहिँ त्यो एउटा थप विषय पढाइन्छ नि त, एउटा थप विषय पढाइन्छ नि त, त्यही भएर 160 बढी गरेको के। 160 भनेको 5 इन्टु 32 गर्नु त, 5 दुना 10को 0 हात ला हो 1, 5 3 15 1 16, 160। एउटा विषय थप गरेको 32, एउटा पाठ्य भार, पाठ्य कार्य घन्टा 32, पाठ्य भार, पाठ्य घन्टा, पाठ्य भार होइन है, भार छुटिसकेछ, पाठ्य घन्टा, पाठ्य घन्टा 5 हुन्छ। एउटा विषय थपेको त्यही भएर यति हुन्छ है, बढी हुन्छ कि। अब पढाइ हुने दिन भनेको 100 205, यो तपाईँलाई सबैलाई थाहा छ। पाठ्य घन्टा 1 र 3 को लागि 26, अरूको सबैको लागि 32, 4देखि 10सम्म 32। यो 11 12को चाहिँ एउटा विषय थप हुने भएकाले कसैले ल्याउँछन् कसैले ल्याउनन् नि त, त्यही भएर चाहिँ 27देखि 32सम्मको बिचको हुन्छ भन्ने कुरा छ। अब यसलाई गुणन गरिदिने, 27 भयो भने 27 इन्टु 32, 32 भयो भने 32 इन्टु 32 गुणन गरिदिने है। है यति छ। अर्को छ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कक्षा 1-3 मूल्याङ्कन भनेको पूर्ण रूपमा निरन्तर विद्यार्थी मूल्याङ्कन। यसमा फेल भए पनि पास गराइदिने भन्ने निरन्तर मूल्याङ्कन। निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड कतिवटा छन्? 6वटा। निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड कतिवटा छन्? 6वटा। निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्ड कतिवटा छन्? 6वटा छन् है। कक्षा 4 को 50-50, 50% लेख्न पर्यो सैद्धान्तिक, 50% मूल्याङ्कन है। 50% चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन, 50% चाहिँ सैद्धान्तिक लेख्न पर्यो है त। अर्को चाहिँ कक्षा 6 र 7 को चाहिँ 40% चाहिँ निरन्तर विद्यार्थी मूल्याङ्कन, 60% चाहिँ आवधिक परीक्षा भनेको वार्षिक परीक्षा है। वार्षिक परीक्षामा चाहिँ जति ल्याउँछ त्यति हुन्छ। अब कक्षा 8देखि 12सम्म, कक्षा 8देखि 12सम्म चाहिँ 25 नम्बरको प्र्याक्टिकल, 75 नम्बरको सैद्धान्तिक अथवा बाह्य परीक्षा भन्ने कुरा थाहा छ। 10को परीक्षा कक्षा 8बाट, 8को परीक्षा छुटेको रहेछ यहाँ। 8को परीक्षा अब यसरी सम्झिनु, तपाईँ 8 कक्षा हुँदा तपाईँ स्थानीय तह गाउँपालिका अथवा नगरपालिकामा जानुभयो है, गाउँ वा नगरपालिका। 8 10मा हुँदा प्रदेशमा जानुभयो, 11 12 हुँदा कतिमा जानुभयो, 11 12मा जाँदा कतिमा जानुभयो, तपाईँ काठमाडौँ राष्ट्रिय परीक्षा बोर्डमा जानुभयो है, 11 12मा राष्ट्रिय। अब 10को परीक्षा कसले गर्छ भन्दा तपाईँ प्रदेशमा जानु, आफ्नो प्रदेशमा 10मा जाँदा आफ्नो प्रदेशमा गएर पढेको भन्ने सम्झिनु। 11 12मा जाँदा म त काठमाडौँ गएर पढेको, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड कहाँ छ? काठमाडौँ छ होइन, त्यो सम्झिनु होला है। अनि 8 पढ्दा स्थानीय तहमा, 8 पढ्दा आफ्नो गाउँपालिका नगरपालिकामा गएर बसेको, त्यहीँ पढेको भनेर धाक लाउनु है तपाईँले अरूलाई। अब 9 10को ऐच्छिक प्रथम, अब विद्यार्थीहरूले ऐच्छिक प्रथम ओपिटी म्याथ र इकोनोमिक्सहरू के के ल्याउनुहुन्थ्यो नि त, त्यसमा चाहिँ 40वटा 42वटा विषयमा रोज्न पाउने भयो कि ऐच्छिक प्रथममा 42वटा विषयहरू छन्। कतिवटा विषय छन्? 42वटा। 42वटा विषयमा तपाईँलाई जुन विषय मन लाग्छ त्यही ल्याउन पाउने अधिकार छ तपाईँको है। 42वटा विषयमा 9 र 10मा ऐच्छिक प्रथम कति छन्? 42वटा छन्। त्यो 42वटामा चाहिँ तपाईँले जुन विषय मनपर्छ त्यही ल्याउने हो। अब ओपिटी म्याथ ल्याउनु भयो होला, तपाईँहरू त ट्यालेन्ट मान्छे है, ओपिटी म्याथ ल्याउनु भयो होला होइन, कम्प्युटर ल्याउनु भयो होला है, शिक्षा ल्याउनु भयो होला होइन त। शिक्षालाई नि त अहिले फाइदा भइरहेछ नि त। अब तपाईँ ओपिटी म्याथ ल्याएर फेरि शिक्षातिर आउनु भएन होला, शिक्षै ल्याउनु भयो होला होइन, सम्भवतः मेरो लोजिक। अब अर्को 9 र 10मा ऐच्छिक द्वितीय, ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय भने तपाईँको प्रवेशपत्रमा नै हुन्छ होइन, 10 कक्षाको हेर्नु त। अब ऐच्छिक प्रथम भनौँ भने 42वटा, 42वटा होइन, 42वटा। ऐच्छिक द्वितीय भनौँ भने कतिवटा? कतिवटा? 35वटा है, 35वटा। ऐच्छिक द्वितीय भनौँ भने 35वटा। ऐच्छिक द्वितीय 9 र 10मा ऐच्छिक द्वितीय विषय कतिवटा छन्? ऐच्छिक द्वितीय विषयहरू कतिवटा छन् भन्दा 35वटा विषयहरू छन् भन्ने कुरा सम्झिनु पर्ला। प्रारूप कार्यान्वयन गर्ने मुख्य शैक्षिक संस्था, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप कार्यान्वयन गर्ने संस्था कुन हो भनेर सोध्न सक्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयन गर्ने प्रमुख संस्था अथवा मुख्य संस्था कुन हो भन्दा विद्यालयले। अब विद्यालयले लागू गर्ने त हो नि सबै कुराहरू त, त्यही भएर कार्यान्वयन गर्ने संस्था कुन हो, शैक्षिक संस्था कुन हो? विद्यालय हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक अवधारणा 63 सालमा ल्याएको थियो, 2071 सालमा चाहिँ संशोधन भएको। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063मा चाहिँ आएको थियो, 2071मा चाहिँ केही परिमार्जन भयो होइन, संशोधन भयो कि संशोधन होइन, नेपालको नक्सा पनि त संशोधन भएको नि त, चुच्चे नक्सा बनाएर 3 महिना 4 गते संशोधन भएको थियो नि त है। त्यस्तै चाहिँ यो 2000 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 सालमा आएको थियो। सर्वप्रथम कहिले आएको थियो भनौँ भने 63 सालमा आएको थियो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 पहिलो परिमार्जित अथवा पहिलो संशोधन कहिले भयो भन्दा 71 सालमा भएको भन्ने अप्सन लगाउनु होला है त, है त, है त। अर्को छ पाठ्यक्रम समसामयिक परिमार्जन। समसामयिक परिमार्जन गर्न पर्यो भने 5 वर्षमा, जस्तै कि हाम्रो 9-10सम्म पाठ्यक्रम पाठ्यपुस्तक छ नि त, त्यो पाठ्यपुस्तक चाहिँ सामान्य परिमार्जन गर्न पर्यो, समसामयिक परिमार्जन गर्न पर्यो भने तपाईँले चाहिँ 5 वर्षमा होइन। अब पुरै किताबै चेन्ज गर्न पर्यो भने 10 वर्षमा है। पूर्ण परिमार्जन, एकदम पूर्ण परिमार्जन गर्यो भने चाहिँ कहिले 10 वर्षमा हुन्छ। र प्रत्येक वर्षमा चाहिँ नयाँ नयाँ तथ्याङ्कहरू चाहिँ के अरे अद्यावधि गराइराख्ने, अरू नयाँ नयाँ कुराहरू केही आएका छन् भने त्यसलाई थपिराख्ने। जस्तो चुच्चे नक्सा आयो त्यसलाई थपिहाल्न पऱ्यो नि त है, त्यो प्रत्येक वर्षमा हुन्छ है समसामयिक। अनि समसामयिक परिमार्जन, सामान्य समसामयिक परिमार्जन भन्यो भने 5 वर्षमा, अनि पूर्ण परिमार्जन भन्यो भने 10 वर्षमा है। पूर्ण परिमार्जन भनेको 10मा। सिकाइ सहजीकरण प्रक्रियाको केन्द्र, सिकाइ सहजीकरण कसले गर्ने हो? शिक्षकले गर्ने। शिक्षकले पढाउने होइन क्या, अब त सहजीकरण गर्ने, अप्ठ्यारो परेको खण्डमा मात्रै सहयोग गर्ने। सिकाइ सहजीकरण प्रक्रिया कसले गर्छ? शिक्षकले गर्छ, शिक्षकले गर्छ। कस्तो मजाको छ है। ल, यो हामीले पढिसकेको हो, यो पनि हामीले पढिसकेको हो। एकदम इम्पोर्टेन्ट क्वेसन है, आउँछ इक्जाममा आउने क्वेसनै यही हो। विद्यालय शिक्षाको पाठ्यक्रम संरचना। विद्यालय शिक्षाको दृष्टिकोण के छ? समाजवाद, उन्मुख, सामाजिक न्यायमा आधारित, समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धा नागरिक विकास। यो सम्झिनु, घोक्नु यसलाई त। एउटै चाहिँ समाजवाद उन्मुख हुन पर्यो, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धा नागरिकको विकास गर्नुपर्ने यसको चाहिँ संरचना रहेछ भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ, भन्ने कुरा तपाईँले जान्नुपर्ने हुन्छ। कस्तो लाग्यो आजको क्लास ल भन्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस्। अब म तपाईँलाई केही क्वेसन सोध्छु, टक्क भन्नु है त।
9 र 10मा, 9 देखि 10मा ऐच्छिक प्रथम कतिवटा, प्रथम कतिवटा ल कमेन्ट गर्नुहोस्। ऐच्छिक प्रथम कतिवटा छन् ल भन्नुहोस् त फटाफट। ल धेरै साथी कमेन्ट चाहियो क्या। ऐच्छिक प्रथम कतिवटा? गुड, 42वटा है। अनि ऐच्छिक द्वितीय, ऐच्छिक द्वितीय कतिवटा? कतिवटा? 35वटा। गुड। ऐच्छिक द्वितीय कतिवटा? 35वटा। एक पाठ्य घन्टा, एक पाठ्य घन्टा बराबर कति कार्यघन्टा? 32 कार्यघन्टा। गुड, 32 कार्यघन्टा। पाठ्य भनौँ भने थोरै, कार्य भनौँ भने धेरै। तपाईँले धेरै काम गर्नुहुन्छ त्यही भएर कार्य धेरै हुन्छ। त्यो पाठ्यलाई कार्यले गुणन गर्ने है, 32ले गुणन गर्ने है त, 32ले गुणन गर्ने। राष्ट्रिय पाठ्यक्रम प्रयोग 2076, 2076 कहिले सुरु, कहिले उ भयो, स्वीकृति भयो भन्दा यता नि 20, यता नि 20, बिचमा 5 6 7, 5 6 7, 5 6 7 है त। सम्झिने त आइडिया धेरै छन् के। अब सक्षमताहरूको कुरा गरौँ। सक्षमता कुरा 1 र 3 को सक्षमता कतिवटा छन् ल कमेन्ट गर्नु। 1 र 3 को सक्षमता कति छन्? 3 को डबल प्लस 1 भनेको प्लस 1 भनेको 3 को डबल प्लस 1 भनेको 7वटा। 4 र 5 को सक्षमता कति छन्? 4 को डबल 8। अब 6 र 6 देखि 8 को सक्षमता कति छन्? 6 दुना 12 प्लस 1, एमा प्लस 1, एमा डबल, एमा प्लस 1, यता फेरि डबल हुन्छ है। भनेको कतिवटा? 13 है। प्लस 1 भनेको 13, प्लस 1 भनेको 13। अब 9 10 को, 9 10 को, 9 10 11, एकै लगातार आउँछ कि 9 10 11। अर्को 9 देखि 12 को, 9 देखि 12 को सक्षमता कतिवटा ल भन्नु? 9 10 11 12, 3 को फरक, अब यता नि 3 को फरक भनेको 15वटा है। 15वटा सक्षमताहरू कतिवटा छन्? 15वटा। यसरी जान्ने हो क्या, आइडिया लगाएर जान्ने हो क्या है त, आइडिया लगाएर जान्ने है त। अरू खासै त्यस्तो सिकाउन पर्ने जस्तो मैले देखिनँ, सजिलै छन् होइन र? हो नि त। अर्को चाहिँ तपाईँको एउटा कुरा, पहिलो परिमार्जन कहिले भयो भन्दा 2071 सालमा है, 2071 सालमा परिमार्जन भयो भन्ने कुरा गर्नुहोला। हुन्छ, म आज यस भिडियोबाट चाहिँ ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, शुभ सपनी। केही जिज्ञासा, मनमा केही प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला, म त्यसको भिडियो बनाइदिन्छु। Thank you so much.